Everyone, welcome to my another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम म फेरि पनि नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु भने नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ भनेदेखि म चाहिँ अहिले हल्का फ्रेस भएर आइसकेको छु र आजको मेरो स्याटरडेको प्लान के छ भनेर म तपाईँहरूलाई बताउने नै छु। र त्योभन्दा अगाडि चाहिँ म अब हल्का कपालहरू चाहिँ अब काट्नुपर्ने छ होइन, हल्का कपालहरू पनि लामो लामो भइरहेको छ, अब कपाल चाहिँ काट्नुपर्ने छ। सो अब चाहिँ म कपाल काट्न जान्छु र त्यसपछि कपाल काटेर आइसकेपछि फेरि तपाईँहरूलाई मेरो आजको दिनमा के कस्तो हुँदैछ भनेर चाहिँ तपाईँहरूलाई देखाउने छु। काहीँ पनि नगइकन भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर बसिदिनु होला। ओके, फाइनल्ली म चाहिँ अहिले कपाल काटेर आइसकेको छु र नुहाइधुवाइ गरेर चट्ट बाहिर जानको लागि रेडी पनि भइसकेको छु भनेदेखि आजको हाम्रो प्लान भनेको चाहिँ मुभी हेर्न जाने रहेको छ है। र अब प्लान चाहिँ भइसक्यो होइन, अब प्लान भइसक्यो, अब प्लान कतिको सक्सेस हुन्छ भन्ने कुरा चाहिँ अब पछि नै थाहा हुन्छ है। र अब मुभीको टिकटहरू पाउँछ कि पाउँदैन त्यो अब गइसकेपछि नै थाहा हुन्छ। अब 12 बज्न लागिसक्यो, अहिलेसम्म म निस्केको छैन है। त्यो हुँदाखेरि अब हामी अब चाहिँ निस्किन्छौँ र निस्किन्छौँ, त्यसपछि मुभीको टिकटहरू काट्छौँ। अब टिकट पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन, पाएन भने फेरि आजको प्लान अनसक्सेस हुन्छ होइन। र अब टिकट पायो भने त इन्जोय गरिन्छ। र आज हामी फिल्म हेर्न जाने भनेको चाहिँ फर्की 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 मुभी चाहिँ हेर्न जान लागिराखेको हो होइन। त्यो हुँदाखेरि अब टिकट पाउँछ कि पाउँदैन भन्ने चाहिँ मलाई अलिकति मनमा उ भइरहेको छ होइन, किनभने अब प्रायः जसो जाँदाखेरि टिकटै नपाएर फर्किनु पर्ने त्यस्तो भइरहेको हुन्थ्यो कि योभन्दा अगाडि पनि। अनि त्यो हुँदाखेरि अब आज पनि टिकट पाउँछु कि पाउँदिनँ होला भनेर चाहिँ अलिकति मनमा उ चाहिँ भइरहेको छ। Let's see है, हेरौँ के हुन्छ। अब टक्क लाएर गइन्छ फिल्म हेर्नलाई, टिकट पायो भने फिल्म हेरिन्छ, आइन्छ। र त्यसपछि अब फिल्म कस्तो थियो भनेर त्यसको बारेमा म रिभ्यूहरू पनि दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै, फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै, फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै।
फाइनल्ली हामीले अब फर्की फर्की मुभीको टिकट पनि पाइसकेको छौँ, दुईवटा टिकट काटिसकेको छौँ। अब हामी फिल्म हेर्नको लागि तयारीमा छौँ।
साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। बदले मेरो दिन रात नै तिम्रो नै आवाजले, मायाको खुमारीले तिमीतिर उडाइ लग्या हो कि। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै, फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की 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 फर्की।
संसारै डुरिआएँ म, तर भेटिन तिमी सगात झैँ।
Your world have changed.
संसारै डुरिआएँ म, तर भेटिन तिमी सगात झैँ। मनको अँध्यारो कुनामा।
तिम्रो साथमै, मायाको दोधारमा तिमीसित म अल्झेकै हो कि। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, पर्खी पर्खी बस्छु म तिम्रो घरको नजिकै। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, पर्खी पर्खी बस्छु म तिम्रो घरको नजिकै। फर्की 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 फर्की।
फाइनल्ली हामी चाहिँ आइपुगिसके मुभी हेर्नको लागि। फर्की फर्की हेर्नलाई आइसके। कहाँ गयो? स्टार्ट हुँदैछ है हाम्रो चाहिँ। यत्रो धेरै जाउँ न त। जे हो के N N N N O P.
कति नै
हजुर छैन यार।
3 र 4 होइन?
ला।
हँ? हो हो।
होइन? अनि त्यस्तो त लिनुपर्छ नि त भाइ।
अनि त्यहाँ बस्नु पाउनु पऱ्यो नि।
किन बिचमा बस्नु पाइँदैन?
होइन।
को हो यो बाबा?
बस्नु न बस्नु एकछिन। को बिहा होला भनेको त्यता। सुजी आएको छैन कि क्या हो? सुजी।
भइसक्यो।
फाइनली गाइस, म चाहिँ अहिले घर आइपुगिसकेँ है। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, बस्न पाएर पठाउमा आएको, कपाल पनि जङ्ग्रङ्ग भएको छ है। र आजको दिन चाहिँ धन्न मुभीको टिकट पाउँछ कि पाउँदैन भन्ने भइरहेको थियो है। मुभीको टिकट पनि पाएँ र हेरेर पनि आएँ। र अब फिल्म चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। फर्की फर्की फिल्म एकदमै राम्रो छ। तपाईँहरूलाई पनि अब फुर्सद छ भने समय मिलाएर हेर्न जानु होला है। अब नेपाली फिल्मलाई हामीले नेपाली प्रोडक्टहरूलाई माया गर्नुपर्छ। सो सबैजनाले चाहिँ नेपाली चलचित्रलाई चाहिँ माया गरिदिनु होला। र आजको अब रिभ्यूहरू त मैले के दिनु होइन, मेरो भ्लगमा नै तपाईँहरूले देख्न सक्नुहुन्छ आजको मुभीको रिभ्यू त होइन। र त्यही माथि पनि आज लक्की है, हामी चाहिँ एकदमै लक्की। र अनमोल केसी, जसिता गुरुङ र मुभीको टिमहरू चाहिँ सबैजना आउनु भएको थियो है। र सबैजनासँग हामीले चाहिँ अब हुन्छ नि अब उयोहरू गरिरहेको छु, त्यो सबै कुराहरू तपाईँले अगाडि नै देखिसक्नु भएको छ भिडियोमा है। र आज फर्स्ट टाइम होइन अनमोल केसीलाई नजिकबाट देख्न पाएँ, टच गर्न पाएँ होइन, त्यही नै एकदमै लक्की ठानेको छु मैले आफूले आफूलाई होइन। किनभने अब एकदमै फ्यान भइसकेपछि त होइन देखाउँ भेटौँ त लाग्छ होइन, तैपनि अब एकदमै क्राउडमा भेट भयो, अब राम्रोसँग गर्न नपाए पनि होइन नर्मल्ली चाहिँ अब देखाभेटी चाहिँ भयो होइन। सो अब त्यही हो, अब एकदमै राम्रो थियो फिल्म। तपाईँहरूलाई पनि अब नेपाली चलचित्रहरू हेर्न मन छ भने होइन, यसो समय मिलाएर हेर्न जानुहोला, नेपाली चलचित्रलाई माया गरिदिनु होला। यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe. Subscribe गर्नुभएको छैन भने गएर तुरुन्तै सब्सक्राइब गरिहाल्नुहोला। सब्सक्राइब गर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र भिडियोलाई मन पराइदिनु होला र आउने दिनहरूमा पनि नयाँ भ्लगको साथ उपस्थित हुनेछु भनेदेखि अहिलेको लागि मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। See you all next vlog. Bye bye.